समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष भाद्र महिनाको कृष्ण पक्षको एकादशी, जसलाई अजा एकादशी भनेर भनिन्छ, उक्त अजा एकादशीको महात्म्य लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णका सामुमा युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, हे प्रभु, हजुर सम्पूर्ण शास्त्रको ज्ञाता हुनुहुन्छ, मलाई यो भाद्र महिनामा पर्ने कृष्ण पक्षकोमा पर्ने एकादशीको नाम के हो, उक्त एकादशीको व्रत पहिला कसले गर्नुभयो र उक्त एकादशीको व्रत गर्नाले के फल पाइन्छ, त्यो मलाई आज्ञा होस् प्रभु भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे महाराज, भाद्र महिनाको कृष्ण पक्षको एकादशी यो अत्यन्त महत्त्वपूर्ण एकादशी छ, सम्पूर्ण पापहरूलाई नाश गर्ने एकादशी छ। यो एकादशीको नाम अजा एकादशी हो र यो एकादशीको व्रत कसले गर्यो भन्ने कुरामा पहिला ब्रह्माण्ड पुराणका अनुसार सूर्य वंशमा 31औं राजाको रूपमा हरिश्चन्द्र नाम गरेका एकजना राजा थिए, प्रतापी राजा। ती सम्पूर्ण भूमण्डलका स्वामी थिए, ती राजा चक्रवर्ती थिए र सत्यवान सत्यनिष्ठ पनि थिए उनी। उनको दरबारमा लेखिएको थियो शिलापत्रमा कि यो मेरो घरमा जो कोही आउनेले पनि खाली हात फर्काउनु पर्ने छैन, जे माग्यो त्यो दानमा दिइनेछ, त्यो लेखिएको थियो। जो पनि आउँथे दान लिन्थे जान्थे। त्यसै क्रममा चाहिँ एक दिन विश्वामित्र ऋषिले त्यो कुरा थाहा पाउनुभयो। थाहा पाएर यो सबै झुटो हो भन्नुभयो। त्यो कुरा कहाँबाट कहाँ राजाले पुर्यायो, होइन राजाले विश्वामित्रले त झुटो कुरा हो, यो होइन भन्ने कुरा गर्नुभयो भनेपछि हरिश्चन्द्रले ल त्यसो भए परीक्षा लिनुहोस् नि त तपाईँ। अनि विश्वामित्रले भन्नुभयो कि शनिको राहुको केतुको दशा भन्दा पनि यो मेरो परीक्षा पास हुन गाह्रो हुन्छ। उहाँको परीक्षामा त पास हुन सक्यो, उहाँको दशामा पास हुन सकिएला परीक्षामा, मेरो परीक्षामा पास गर्न कोही पनि सक्दैन भन्नुभएछ। होइन, परीक्षा लिनुहोस्, त्यसो भए म पास हुन्छु भन्नुभयो उहाँले। ल त्यसो भए तपाईँ दान दिनुहुन्छ होइन त? दिन्छु। ल दान दिने भए तपाईँले मलाई मेरो राज्य दिनुहोस् भने। ल राज्य दिएँ तपाईँलाई दान, तर दक्षिणा पनि दिनुपर्छ भन्छ। हुन्छ, दक्षिणा ढुकुटीमा झिक्ने, तपाईँ ढुकुटीको दक्षिणा झिक्न पाउनुहुन्न। तपाईँ राज्य दिइसकेपछि यो राज्यमा भएको दक्षिणा पनि तपाईँकै हो। अब तपाईँले दक्षिणा दिना निम्ति चाहिँ तपाईँसँग के पनि छैन, के गरिदिनुहुन्छ? म बेचेर भए पनि, मेरो नसके मेरो श्रीमतीहरूलाई बेचेर भए पनि म दिन्छु भने चाहिँ ल तिमी चाहिँ त्यसपछि तिमी दासी हुनुपर्छ, तिम्रो श्रीमती पनि रानी पनि दासी हुनुपर्छ, ल हिँड काशीमा जाउँ भनेर एउटा चाण्डाल दिनौँ लास मुर्दा जलाएर जीवन निर्वाह गर्ने चाण्डाललाई चाहिँ उहाँले विश्वामित्रले बेचेर कति पैसा उहाँले त्यहाँबाट पैसा लिनुभयो। रानीलाई पनि एउटा दासीको रूपमा बिक्री गरियो। अब राजा त्यत्रो सुख शैलामा बस्नुभएको राजा अब आएर चाण्डालले अराएका कामहरू गर्ने, त्यो कात्रोहरूलाई बेर्ने, बेरबार गर्ने, लगेर उनलाई दिने, उनले भनेको कामहरू अराउने, त्यस्तो दासको रूपमा चाहिँ राजाले जीवन निर्वाह गर्न थाल्नुभयो। रानी पनि एकजना ब्राह्मणको घरमा गएर दासीको रूपमा अब पूजाभाँडाहरू मान्ने, यहाँ त्यहाँ घर सबै गर्ने, अब छोरोसँगै त्यसरी जीवन निर्वाह हुन थाल्यो। त्यसो गर्दा गर्दै राजा आफ्नो सत्यमा अडिग हुनुहुन्थ्यो, उहाँलाई कुनै ऊ थिएन, सत्यप्रति चाहिँ उनको आफ्नो अत्यन्त अडिगता थियो, आफ्नो सत्यमा रहेकोमा अत्यन्त उहाँ त्यसमा कुनै उहाँ विचलित हुनु भएन। तर पनि मान्छेको मन न हो, आज यस्तो भयो, छोराछोरी कहाँ छन्, श्रीमती कहाँ छ, छोरो कहाँ छ भन्ने कुरा त पिर हुने स्वाभाविक हो। त्यसै अवसरमा राजाको जुन छोरोलाई पनि विश्वामित्रले चाहिँ नाग भएर डसेर मारिदिनु भयो। अर्को वज्रपात त त्यो कुरा राजालाई थाहा थिएन। अर्को परीक्षा पनि उहाँले लिन्छु भनेर त्यो गर्नुभयो विश्वामित्रले।
अब राजा अत्यन्त दुखित हुनुहुन्थ्यो। त्यसै अवसरमा पूर्वजन्मको पुण्यको प्रभावले एकजना गौतम ऋषि भनेपछि भगवानकै रूप, भगवानले यिनी कतिको के रहेछन् भनेर चाहिँ हेर्न भएको थियो, सत्यनिष्ठ देख्नुभयो र उनलाई उनको अगाडि आएर गौतम ऋषि देख्ने बित्तिकै राजा अत्यन्त हर्षित हुनुभयो। ओहो, मेरो यो पापबाट कहिले मुक्त होला भनेर मैले सोचिरहेको थिएँ, एक दिन त यसको कुनै अन्त होला, यसबाट मैले दुःख छुटकारा त पाउला भन्ने उनले सोचिरहेका थिए राजाले, हरिश्चन्द्रले। त्यही बेला गौतम ऋषि आउनुभयो, टुप्लुक्क राजाले दण्डवत गरे, प्रणाम गरे, हे मुनि, आज म अत्यन्त हर्षित छु, मैले साह्रै दुःख पाएँ, मैले यस्तो भयो यस्तो भयो, सम्पूर्ण राजाले वृत्तान्त कह्यो। ती मुनिलाई पनि दया लाग्यो। दया लागिसकेपछि ल ठिक छ महाराज, अब तपाईँ अत्यन्त भाग्यमानी, एक किसिमले लकी हुनुहुनेछ, किनभने आजको 7 दिनमा अजा नाम गरेको एकादशी आउँछ। उक्त अजा एकादशीको तपाईँले नियमपूर्वक व्रत गरेर भगवान हरिको पूजा गरेर यदि यहाँले उक्त एकादशीको व्रत गर्नुभयो भनेदेखि यहाँका सम्पूर्ण पापहरू नाश हुनुहुन्छ र यहाँले फेरि आफ्नो राज्य, आफ्नो पुत्र, आफ्नो पत्नी पाउनुहुनेछ भनेपछि महाराज हरिश्चन्द्र ज्यादै खुसी हुनुभयो। हो गुरुदेव, आज मैले यत्रो कष्ट उठाउनु परिरहेको छ, हस् म गर्छु त्यो जसरी हुन्छ भनेर मेरो यो पाप नाश गर्नुको निम्ति म त्यो एकादशीको व्रत बस्छु भनेर 7 दिनको दिन एकादशी आयो। राजाले बिहानदेखि उक्त दिन अत्यन्त नुहाइधुवाई श्रद्धा भक्तिका साथ एकादशीको व्रत गर्नुभयो। भोलि रातभरि जागरण बस्नुभयो, भोलिपल्ट पाठ गर्नुभयो, ऋषिकेश भगवानको पूजा गर्नुभयो। त्यो भगवानको पूजा श्रद्धा समर्पण भक्ति भावले गर्दाखेरि, त्यो एकादशीको व्रतले गर्दाखेरि राजाको सम्पूर्ण पापहरू नाश भयो। र नाश भइसकेपछि ती राजा हरिश्चन्द्र राजाले आफ्नो रानी पनि पाउनुभयो। एकछिनमा त रानीलाई देख्नुभयो, उहाँले भेट्नुभयो, गहना झक्कै झकाउ भएको रानी, पुत्र मरेको पुत्र बिउत्यो, आफ्नो अगाडि ब्रह्मा विष्णु महेश्वर इन्द्रादि देवताहरू सबैलाई पाउनुभयो उहाँले। आकाशबाट पुष्पको वृष्टि भयो, पुष्पवृष्टि भयो र सबै भगवान्ले तिमी परीक्षामा पास भयौ, तिमी यत्तिकै तिमी सधैँ सत्यनिष्ठ हुनु भनेर भनी सबैले वरदान दिए। राजाले आफ्नो राज्यमा जानुभयो, आफ्नो प्रजाहरू सबैलाई भेटेर खुसी हुनुभयो। आफ्नो पुत्र परिवारका साथ उहाँले यो एकादशीको व्रत आफ्नो प्रजासहित गर्न थाल्नुभयो। उहाँले यो अजा एकादशीको व्रत, सम्पूर्ण एकादशीको व्रत गर्नुहुन्थ्यो विशेष यो। र यसरी यो व्रतको प्रभावले राजाले आफ्ना प्रजासहित सबैजनालाई स्वर्गमा लिएर जानुभयो। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज युधिष्ठिर, यदि तपाईँ पनि सम्पूर्ण पापहरू नाश गर्न चाहनुहुन्छ, पापहरू नाश होस् भन्न चाहनुहुन्छ भनेदेखि यो एकादशीको व्रत गर्नुहोला, जुन व्रतको प्रभावले सम्पूर्ण पाप नाश हुन्छ। र जसले व्रत गर्न सक्दैन र व्रतको महात्म्य मात्र सुन्दछ भनेदेखि पनि उसले नि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरका सामुमा भन्नुभएको एकादशीको व्रत। यसपालि एकादशीको व्रत 2 दिन परेको छ। 2 दिन भन्ने मतलब कस्तो भने एकादशी चाहिँ कहिलेकाहीँ 2 दिन पर्छ। एउटा स्मार्तनाम एकादशी, एउटा वैष्णवानाम एकादशी। यहाँले कुन एकादशी गर्ने गर्नुभएको छ? स्मार्तनाम एकादशी गर्नेहरूले द्वादशी दिन पारण हुन्छ र वैष्णवान गर्नेहरूले त्रयोदशीको दिन पारण हुन्छ। र आफ्नो कुल परम्परा अनुसार कुन मान्ने गर्नुभएको छ यहाँले मान्नुहोला। यहाँहरूले को सम्पूर्ण पापहरू नाश होस् भन्ने कामना गर्दै आज म यस एकादशीको महात्म्यबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ होस्, यहाँहरूका सम्पूर्ण पाप नाश हुन्।
यहाँलाई दुःख चिन्ता कहिले नपरोस्।